देवताहरूका सबै उपासना, भजन, पूजन, पाठ सब सकिदियो। वेद पनि चोरेर लगिदियो, खोसेर।
कस्तो छ टेस्ट हेर्नु त?
होइन, बिरयानी पनि आउँदो रहेछ।
आउँदो रहेछ तपाईँलाई?
अनि मलाई।
फिल भयो?
झापाको शिव सताक्षी नगरपालिकामा रहेको सताक्षी धाममा आज हामी आइपुगेका छौँ र आज हामी यहाँको इतिहास कसरी शिव सताक्षी रह्यो, सताक्षी धाम कसरी रह्यो भन्ने बारेमा हामी जान्न गइरहेका छौँ। गुरुदेव नन्दकिशोर भारद्वाजले हामीलाई सताक्षी धामको उत्पत्ति बारेमा जानकारी गराउँदै हुनुहुन्छ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला र हजुरलाई लागेको प्रतिक्रिया पनि दिनुहोला।
अब महादेवको भक्ति त दैत्यले पनि दानवले पनि सबले गर्ने हो। र त्यो रुरुले महादेवको वरदान पाएर ठुलै वितण्डा संसारमा मचायो। सब देवताहरूलाई जितो, बलशाली थियो, सब देवताहरूलाई जितो, त्रिलोक जितो, उसले जितो, सबैतिरको राजा भइसक्यो। अनि महादेवको प्रिय मान्छे थियो, भगवान पनि मेरो प्रिय मान्छे हो, गर्दैछ भनेर चुप लागिरह्यो। त्यसले देवताहरूका सबै उपासना, भजन, पूजन, पाठ सब सकिदियो। वेद पनि चोरेर लगिदियो, खोसेर। वेद खोसेपछि चाहिँ अब एउटा पुस्ता त अलिअलि जति पढेका थिए वेद, तिनले त यसो धर्म चलायो होला लुकी छिपी। अर्को पुस्ताले त पढ्नै पाएन, आउँदै आएन नि त। अनि वेदै नभएपछि धर्म कार्य सबै रोकिए, यज्ञ अनुष्ठान रोकिए, धर्म कार्य रोकिए, जप तप ध्यान मन्त्र अनुष्ठान सब रोकिए, हवन केही भएन। केही नभएपछि यज्ञात भवति पर्जन्यम भन्छ, यज्ञ भयो भने मात्रै वर्षा हुन्छ है। अनि केही नभएपछि वर्षा भएन 100 वर्षसम्म। 100 वर्षसम्म वर्षा भएन, हाहाकार भयो, सबै प्राणी पदार्थहरू सब सुके। त्यो रुरुको पुत्र दुर्गम, त्यो दुर्गम बलशाली, त्यसले सबै संसारलाई आक्रान्त बनाइसक्यो। देवताहरू हैरान भए, संसार दुखी भयो, दुखी भयो। पानी नपरेपछि कति जीव मरे, कति वृक्ष मरे, दुखी भयो। दुखी भएपछि अब भगवान् शङ्करलाई नै उपासना गर्दा त उहाँकै कृपा पात्र हो त्यो दुर्गम। यिनले शङ्करजीले चाहिँ हाम्रो कुरो सुन्दैनन् होला, माताको उपासना गरौँ भनेर देवता मानिसहरू सबै भेला भएर यस स्थानमा शक्तिको उपासना गरे, भगवतीको उपासना गरे। भगवतीको उपासना गरे 9 दिनसम्म 9 रूपका उपासना गरे यहाँ। त्यसो गर्दा भगवतीले यसो हेर्नुभयो, मेरा छोराछोरी त साँच्चै बिजोग भएको रहेछ, कष्टमा परेछन् त यिनीहरू त, यो कष्टको कारण के हो भनेर पत्तो लगाउनु भयो। पत्तो लगाएपछि देख्नुभयो यो दुर्गम त मेरा स्वामीको बडा निकट व्यक्ति रहेछ। त्यसो गर्दा अब स्वामीको विरोध गरेर पनि मैले देवताहरूको रक्षा गर्न त सकिन्न, विरोध नगरी के गरी रक्षा गर्न सकिन्छ भनेर चाहिँ उहाँ एउटा भयङ्कर ठुलो शरीर धारण गरेर आउनुभयो शताक्षीका स्वरूपमा। उहाँका शरीरभरि तत सतेन नेत्राणाम, कता कता सहस्र नेत्र पनि भनिएको छ। ती सयौँ नेत्र लिएर चाहिँ साग दाल फल फुल मिठाई अन्न सब थोक लिएर आउनुभयो सात्विकी देवी, वैष्णवी देवी। अनि यहाँ उत्पत्ति भएर प्रकट भएर चाहिँ आफ्ना सय नेत्रले चाहिँ यो संसार दुखी भएको उसमा आँसु बगाउनु भयो। त्यो आँसुले यो सबै क्षेत्र हरियो भयो, हरियो भयो, यो सबै क्षेत्र पानी भयो, जलमग्न भयो संसारभरि। अनि त्यो दुर्गमलाई मारिदिनु, यसले सबै थोक हाम्रो सकिदियो भनेर देवताहरूले प्रार्थना गर्दा उहाँले दुर्गमलाई मारिदिनु भयो। दुर्गमलाई मारिदिँदा उहाँको नाम दुर्गा भयो। दुर्गमलाई मारेरै उहाँको नाम दुर्गा भयो। अनि 100 नेत्र धारण गरेर आएका कारण उहाँको नाम 100 भनेका सत, अक्ष भनेका आँखा, शताक्षी नामले उहाँ चिनिनुभयो। त्यसै गरी त्यो हरियो भएपछि सागपात आदि सब चिजहरू देवताहरूले टिपेर भगवतीलाई अर्पण गरे। केही थिएन संसारमा, के खुवाउनु त मातेलाई।
अर्पण गरेर भगवतीले त्यो साग पनि पाइदिएकाले, स्वीकार गरिदिएकाले उहाँको नाम शाकम्भरी पनि भयो। तिनटै नाम हुन् भगवतीका, तर यो क्षेत्र चाहिँ सताक्षी प्रकट भएकाले यो क्षेत्र सताक्षी नामले प्रसिद्ध भयो होइन। त्यसपछि सिद्धकोटिका सन्तहरूले यहाँ उपासना गर्न थाले, साधना गर्न थाले। युग बित्दै गयो, त्रेता युग आयो, भगवान रामजीको यहाँ पदार्पण भयो। द्वापर युग आयो, द्वापर युगमा पाण्डवहरू आए। पाण्डवहरू आउँदा भगवान कृष्ण आउनुभयो, अर्जुन आउनुभयो। यसै ठाउँलाई लक्षित गरेर यहाँ उपासना गर्नुभयो। त्यसपछि पनि विभिन्न किसिमका ऋषि मुनिहरू, महर्षिहरूले यहाँ पूजा गरिरहेर त्यो भएर यो भूमि सिद्ध स्थल हो। यसलाई चाहिँ सताक्षी सिद्धपीठ भन्नुपर्दछ।
गुरुदेव नन्दकिशोर भारद्वाजसँगको केही कुराकानी पछाडि तपाईँहरूलाई जानकारी दिएर हामी बिरेनुन पानीतर्फ लाग्दैछौँ। आज हामीले विशेष त बिरेनुन पानी सम्बन्धी पनि भिडियो बनाएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सबैमाझ पुर्याइदिनुहोला भन्दै बिरेनुन पानीतर्फको भिडियो अब तपाईँहरूमा।
सर कस्तो छ टेस्ट हेर्नु त?
होइन, बिरयानी कहाँ आउँदो रहेछ।
आउँदो रहेछ तपाईँलाई फिल भयो?
मलाई यसबाट।
मलाई एक दिनु त। होइन, सानो पठाइदिनु त्यसलाई।
यहाँ हाम्रो आसामबाट आएको सरलाई तपाईँले खानुभयो?
मैले खाएको
ल एक टेस्ट लिनुहोस्। ल एउटा हातले भयो, उहाँलाई दिउँ म।
कलक कलक पार्नुहोस्, खानुहोस्।
ल यो चाहिँ
आधाले।
ल खानुहोस् त। उहाँ चाहिँ
छैन।
नुनको टेस्ट छ।
नुनको टेस्ट छ।
हाम्रो भिडियो हेर्नुहुन्थ्यो अरे तपाईँ?
भिडियो हेर्थेँ म।
ए उहाँ चाहिँ आसामबाट हुनुहुँदो रहेछ। जो हेर्नुहुन्थ्यो?
तपाईँको भिडियो हेर्थेँ, भिडियोको थ्रुबाटै यो सतासी धाममा आइपुगेको म।
ल एकदम राम्रो भएछ त्यसो भए त।
त्यो भिडियो हेरेर।
ल सर भरिदिनुहोस् त। यसरी पानीको बोतल ल्याएर भरेर लिएर जानु हुँदो रहेछ। ल अब यो पानीभित्र चाहिँ के छ त? के कारणले यो बिरेनुन पानी आइरहेको छ? कि बा यहाँ उतापट्टि भित्रै ठुलो खानी नै पो छ कि होइन? यत्रो बगिरहेछ भने त यत्रो फेरि यो पहाड छ, यो ठाउँ धेरैले खान पाएकै ठाउँ हुनसक्छ, पवित्र ठाउँ हो।
चोखी।
सर पहिले पाँच पाण्डवहरू चाहिँ आएर कहाँ बस्नुभयो?
सर मलाई अलिक पानी दिनु त। पाँच पाण्डव बसेको ठाउँ सताक्षीको यही प्रकृतिमा हो।
यही ठाउँ है।
यही महाभारतकालीन इतिहास बोकेको सताक्षी होइन। यो चाहिँ कहिलेबाट यो सुरु भयो त, यस्तो कहिलेबाट यहाँ देखियो भन्ने हिसाबमा हाम्रा पुस्ताहरू, हाम्रा बुवा हजुरबालाई सोद्धाखेरि पनि यो पानी यहीँ पाइन्थ्यो र यो बिरेनुन पानी चाहिँ अहिलेदेखि सुरु भएको होइन। जहाँ महाभारतकालीन इतिहासमा यहाँ ती देवी देवताहरू, ती पात्रहरू रहन्थे, उनीहरूले चाहिँ यो पानी पिउने गरेका थिए भन्ने हामीले जानेका छौँ। यो महाभारतकालीन इतिहासमा सताक्षी धामको वर्णन गरिएको छ। यहाँका यी जति पनि पहराहरू देखिएको छ, यहाँ साना साना बुट्टाहरू देखिएको छ, यहाँ सताक्षी गङ्गा हुनुहुन्छ, यहाँ गौमाताको थुनहरू, जहाँ साक्षात् हामी केही समय पछाडि त्यहाँ पनि जानेछौँ, जहाँ चाहिँ गाईका थुनहरू छन् प्रकृतिसँग जोडिएका। त्यहाँ पहिला पहिला गाईको दुध नै आउने गरेको थियो, तर अहिले चाहिँ पानी मात्रै आउँछ। यो कुरा पनि यहाँलाई जानकारी।
गुरु मदन मोहन अधिकारीका अनुसार यहाँ धेरै विशेषताहरू छन्। यहाँको भिडियो अर्को भिडियोमा हामी राख्नेछौँ, धेरै कुराहरू समावेश गराउनेछौँ। अर्को भिडियो हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनु होला। हामी आउने दिनमा फेरि अर्को भिडियो लिएर आउनेछौँ। बाँदरदेखि लिएर विभिन्न कुराहरू छन् यहाँनिर, झरना भयो, अनि त्यो दुध बग्ने थुन, गाईको थुन बनावटकोबाट पानी झर्छ अहिले चाहिँ, पहिले दुध बग्थ्यो, त्यो सबै हामी लिएर आउनेछौँ। च्यानल सब्सक्राइब गरेर रहनुहोला।